Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। गणतन्त्र ढाल्ने राज संस्था पक्षधर शक्तिहरूको आन्दोलन कहाँ पुग्यो? फागुन 25 गते काठमाडौँमा पोखराबाट आइरहेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति हजारौं मानिस सडकमा उर्लिएपछि भोलि नै राज संस्था आइहाल्छ भनेर हौसिएका राज संस्था पक्षधर नेताहरू र राजनीतिक दलहरू अहिले सुस्ताएका छन्। आन्दोलनको तयारी गर्ने भनेर उनीहरू विभिन्न बैठकहरू त गरिरहेका छन्, तर त्यसबाट कुनै ठोस निर्णय गर्न सकिरहेको अवस्था देखिँदैन। कतै राज संस्था पक्षधरहरूको आन्दोलन तुइन लागेको त होइन, राज संस्था फर्काउँछ भन्नेहरू आफै निष्क्रिय हुन लागेका त होइनन्? यो प्रश्न अहिले जल्दोबल्दो रूपमा उठेको छ र यसको उत्तर खोज्नको निम्ति आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं पूर्व मन्त्री जगत गौचनलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मेरो ठाडो प्रश्न यही छ, फागुन 25 गते तपाईँहरूले एउटा शक्ति देखाउनु भएकै हो, देश विदेशमा चर्चा भयो, नेपाल मात्र होइन, छिमेकी राष्ट्रदेखि लिएर सात समुद्र पारी पनि नेपालमा व्यवस्था परिवर्तन हुन लाग्यो भन्ने त्यो किसिमको छलफल, एउटा बहस सुरु भयो, त्यो सन्देश गएको थियो। 25 गतेपछिको अवस्था हेरौँ त, तपाईँहरू कहाँ हराउनु भयो? सुस्ताउनु भएको हो, तपाईँहरूको इरादा बदलिएको हो, या तपाईँहरू आपसमै भिडेर सकिन थाल्नु भएको हो? के भएको हो?
यो के छ भन्दाखेरि हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि व्यूह रचना भन्छन् नि। अब यो हाम्रो जुन महान एउटा उद्देश्य छ, नेपालमा फिरङ्गीहरूको कुदृष्टि र उनीहरूबाट निर्देशित उनका चाहिँ नि राजनीतिक पार्टीहरू विदेशीको इसारामा चल्ने, त्यसलाई परास्त गरेर राष्ट्रवादीहरूको हातमा शासन व्यवस्था ल्याउने जुन एउटा महान उद्देश्य लिएर हामी हिँडिरहेका छौँ, त्यसको त्यो 25 गते चाहिँ जुन एउटा चाहिँ श्री 5 महाराज सरकार पोखरा फेरि सहरी हुँदाखेरि हामीले जुन स्वागत हामीले गऱ्यौँ सरकारलाई, त्यो एउटा चाहिँ के भन्दा हाम्रो चाहिँ नि एउटा सुरुवात हो त्यो। त्यसलाई हामीले के भन्छ भन्दाखेरि एउटा चाहिँ नि टेलर भनौँ न। र त्यसपछि हामीले चाहिँ नि हाम्रो यो महान उद्देश्यलाई कसरी पुरा गर्ने त भनेर हामी अहिले व्यूह रचना भन्छ, हामी त्यसको चाहिँ नि तयारीमा लागिरहेछौँ।
तयारी त के छ तपाईँहरूको? पुरा आपसमा भिडन्त सुरु भयो, त्यसपछि कहाँबाट नवराज सुवेदी एउटा राजनीतिबाट विश्राममा पुगिसकेका उनको नाम अगाडि आयो, उनको नाममा एउटा समिति बनाउने भन्यो आन्दोलनको निम्ति, समिति घोषणा भयो, लगत्तै 5 मिनट बित्न पाएको छैन, प्रभावशाली नेताहरूले म त्यो समितिमा छैन भनेर प्रश्नहरू उठाए। त्यसपछि राप्रपाको तपाईँको पार्टीको बैठक बस्यो हिजो मात्रै, त्यो बैठकले निर्णय गर्यो कि अरूको अभियानमा सहभागी नहुने। तपाईँहरू त तितर बितर हुनुभयो नि।
त्यस्तो केही पनि छैन। अब कुरो के छ भन्दाखेरि नवराज सुवेदीजी एउटा सिनियर पोलिटिसियन हुनुहुन्छ, हामी सबैको चाहिँ नि सिनियर, र सबै यो राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरूलाई एकै ठाउँमा जम्मा गर्नको लागि एउटा यस्तो व्यक्ति हामीलाई चाहियो जसलाई सबैले चाहिँ नि स्वीकार गरोस्। त्यसको लागि हामीले उहाँलाई चाहिँ नि चयन गरेका हौँ। अब अलिअलि वाद विवाद स्वाभाविक हो, तर अन्तिममा चाहिँ कुरो के छ भन्दाखेरि महाराज सरकारबाट जुन फागुन साथले शाही सन्देश बक्सेको छ, जुन उहाँले चाहिँ नि चाहना व्यक्त गरिबसेको छ, हरेक राष्ट्रवादी, हरेक राजावादीहरूले यदि उहाँहरू चाहिँ साँच्चीकै राजावादी हो भने, साँच्चीकै यो मुलुकमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना चाहने उहाँहरू चाहिँ हो भने अहिले हामीले विवाद गर्न हुँदैन। हामीले व्यक्तिगत आफ्नो चाहिँ अहङ्कारहरू, आफ्नो चाहिँ महत्त्वाकाङ्क्षाहरू, आग्रह पूर्वाग्रहहरू सबैलाई छोडेर हामी एक भएर गोलबन्द भएर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ।
एक कहाँ हुने, गोलबन्द कसको नेतृत्वमा हुने?
त्यही त अहिले अब चाहिँ सिनियर पोलिटिसियन हुनुहुन्छ हाम्रो नवराज सुवेदीजी, उहाँ चाहिँ संयोजक भइसक्नु भएको छ। सबै त्यसमा गोलबन्द हुने हाम्रो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ।
सहयोग गर्ने त ठिक छ, सहयोग गर्ने भन्ने कुरामा त असहमति देखिएन। नवराज सुवेदीको नेतृत्वमा गोलबन्द हुने भन्ने तपाईँको कुरा अब चाहिँ लागू हुँदैन। तपाईँको पार्टीको हिजोको निर्णय देख्नु भएन?
होइन, यो कुरो
अर्काको अभियानमा लाग्न नपाइने, राप्रपाले आफैले आन्दोलन घोषणा गरेको छ। राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा राप्रपाले अब आन्दोलन अगाडि बढाउँछ, न दुर्गा प्रसाई न नवराज सुवेदी।
अनि यो कस्तो भन्दाखेरि अलग अलग पार्टीहरूको निश्चित रूपमा आफ्नो अलग पहिचान र अस्तित्व हुन्छ, त्यो स्वाभाविकै हो। तर जस्तो तपाईँले अस्ति भर्खरै सुन्नुभयो होला, हिजो हो क्यारे राप्रपा नेपालले त अब सहयोग गर्ने भनेर प्रतिनिधि पनि पठाइसक्नु भएको छ। त्यस्तै अब केशर विष्टजीको पनि त्यो आउला, दुर्गा प्रसादजीले समर्थन गरिसक्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिजोको बैठकमा सहकार्य गर्ने भनेर चाहिँ हाम्रो निर्णय भइसकेको छ। त्यो कारणले गर्दाखेरि त्यस कारणले कुरो
त्यो त काम चलाउ भयो। जस्तो कमल थापाले आफ्नो एउटा कोही पात्र पठाउनुहुन्छ, आफू त त्यो समितिमा बस्नुहुन्न होइन।
पार्टीको तर्फबाट गयो नि।
राजेन्द्र लिङ्गदेन पनि उहाँलाई त सदस्य त बनाएको थियो नि त, राजेन्द्र लिङ्गदेनलाई पनि उहाँ आफू नबस्ने कोही पठाउनुहुन्छ अथवा त्यहाँ अरू एक दुईजना सक्रिय पनि छन्। केशरबहादुर विष्ट आफू नबस्ने उहाँले डिक्लेयर गरिसक्नुभयो, कोही प्रतिनिधि पठाइदिनुहुन्छ। तर मूल नेतृत्व जो हो त्यो सहभागी नहुने भयो नि। तर उहाँहरूको नाम त सार्वजनिक भइसकेको थियो, विवादको बीजारोपण भइसक्यो तपाईँहरूभित्र।
अनि तपाईँले एउटा कुरा कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले हामी चाहिँ नि हाम्रो देश चाहिँ नि अत्यन्त गम्भीर मोडमा छ, अहिले बडो असहज स्थितिमा छ अहिले। यसलाई चाहिँ नि हामीले 46 सालदेखि 63 सालसम्म एउटा चाहिँ राजनीतिक अभ्यास गरियो। 63 सालदेखि अहिलेसम्म फेरि हामीले अर्को एउटा चाहिँ नि राजनीतिक अभ्यास हामीले गऱ्यौँ। तर मुलुक कहाँ पुग्यो त भन्दा मुलुक चाहिँ दिशाहीन भयो, अत्यन्त अप्ठ्यारो स्थितिमा मुलुक पुग्यो। त्यस कारणले यसलाई निकास दिनको लागि श्रीपाद महाराज सरकारले जुन चाहना व्यक्त गरिबक्सेको छ त्यसलाई हामी सबै मिलेर उहाँको त्यो चाहनालाई हामीले मूर्त रूप दिनुपर्छ। यदि यो विषयमा पनि यदि कसैले अट्टो थाप्छ भने मलाई यो भएन मलाई त्यो भएन भनेर भन्छ भने त्यो साँचो अर्थमा राजावादी मान्छे होइन।
नवराज सुवेदी टुप्लुक्क बिचमा कहाँबाट आउनुभयो? नवराज सुवेदीको नेतृत्वमा तिमीहरू गोलबन्द हौ भनेर महाराजले भन्नुभयो हो र?
त्यसो होइन। त्यो के भन्दाखेरि हामी सबैको तपाईँलाई थाहा छ कि तपाईँको स्टुडियोमा मैले बारम्बार यो कुरा गरिरहेको छु। हामीले सबभन्दा पहिला हामीले लोकेन्द्र बहादुर चन्दजीलाई हामीले चाहिँ नि मोर्चाको संयोजक बनाउनुपर्छ भनेर हामी लागिरहेको थियौँ। हामीले यो मोर्चा बनाउनुपर्छ भनेर यो विचार चाहिँ नि यसको संयोजक गर्ने चाहिँ हामी चाहिँ इनिसिएटरहरू हामी नै हो। लोकेनजीको अलिकति स्वास्थ्यको चाहिँ नि कमजोरी भएको हुनाले त्यस कारणले उहाँले त्यति साह्रै एक्टिभ रोल खेल्न सक्नुहुन्न कि भनेर हामीले त्यसपछि अरू अरू पात्रहरूसँग पनि हामीले चाहिँ कुरा गरियो। कुरा गर्दाखेरि अब कसैले चाहिँ इन्ट्रेस्ट देखाए, अब कसैले चाहिँ देखाएनन्। त्यो हुने जाने क्रममा अब यो चाहिँ हाम्रो नवराज सुवेदीजी चाहिँ नि एउटा राजभक्त मान्छे, उहाँले चाहिँ नि उहाँलाई दाइ तपाईँ अगाडि बढ्नु पऱ्यो भन्दाखेरि उहाँले स्वीकार गर्नुभयो। र हामी सबै बसेर हामी सबै चाहिँ नि विभिन्न चाहिँ राष्ट्रवादी सङ्गठनका मान्छेहरू पार्टी,
राजाले इसारा गरेको हो कि होइन नवराज सुवेदीतर्फ तिमीहरू जाऊ भनेर?
मलाई जहाँसम्म लाग्छ त्यो सत्य कुरा होइन त्यो। तर के भन्दाखेरि उहाँले जसरी चाहिँ नि म सहयोग गर्छु, म चाहिँ अगाडि बढ्छु भनेर त्यो उमेरको मान्छेले 86 वर्षको चाहिँ बुढोले जुन साहस देखाउनु भयो, उहाँले जुन सद्भाव देखाउनु भयो, त्यसलाई म एप्रिसिएट गर्छु।
त्यो ठिक छ, तर साहस गर्नुभयो, उहाँलाई सिनियर मानियो, तर उहाँको अपमान भइरहेछ अहिले।
त्यही त मैले तपाईँलाई भने नि,
उहाँको समितिमा म बस्दिनँ, म बस्दिनँ, छुट्टा छुट्टै गर्छौँ भनेर निस्के। यो त नवराज सुवेदीको अपमान भयो नि।
होइन, अहिले जुन भने एउटा महान उद्देश्य प्राप्तिको लागि हामीले जुन प्रयास गरिरहेछौँ, यो महान उद्देश्य प्राप्ति गर्ने बाटोमा जो जो चाहिँ मान्छेहरू अवरोध हुन्छन्, खास गरिकन राजावादीहरू, राष्ट्रवादीहरू भन्ने आफूलाई हिन्दूवादीहरू, उनीहरू सही अर्थमा राजावादी होइनन्। उनीहरू चाहिँ के भन्दाखेरि यसलाई एउटा चाहिँ बिजनेसको एउटा चाहिँ बाटो बनाएको छन्। राजा र हिन्दूलाई चाहिँ त्यहाँ उनीहरूले मार्केटिङ गरे मात्रै हो। भित्र हृदयदेखि राजा आउनुपर्छ, हिन्दुत्व चाहिँ कायम रहनुपर्छ भन्ने त्यो चाहिँ छैन उहाँहरूमा।
तपाईँको यो भनाइ हो भने यो त सिधै तपाईँको आफ्नै अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि लक्षित भयो।
त्यो पनि होइन, किनभने राजेन्द्र लिङ्गदेनजी चाहिँ के भन्दाखेरि निर्वाचित पार्टी अध्यक्ष हुन् हो, र पार्टी अध्यक्ष भनेपछि पार्टी चलाउने चाहिँ प्रमुख मान्छे हुन्। त्यसले गर्दाखेरि पार्टी अध्यक्षलाई पनि हामीले चाहिँ विश्वासमा लिएर उनलाई उनको सम्मानलाई कायम राखेर हामीले चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ।
तर राजेन्द्र लिङ्गदेनको सम्मानलाई कायम राखियो र म तपाईँलाई भन्छु, नवराज सुवेदी सिनियर पोलिटिसियन हुन्, यसमा कुनै विवाद छैन। तर उहाँ अहिले राप्रपाको अनुशासन कमिटीको अध्यक्ष हुनुहुन्थ्यो।
नवराज सुवेदी अनुशासन कमिटीको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हो। आफू मातहतको व्यक्ति अर्को एउटा समिति बनाउन उहाँ जानुभयो र उहाँले बनाएको समितिमा पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणाहरू गएर भाइटल पोस्टमा बस्नुहुन्छ। अध्यक्षलाई थाहै छैन अनि अध्यक्षलाई त्यो समितिको सदस्य बनाइन्छ। यो जस्तो चरम अपमान र तेजोबोध के हुन सक्छ? राजेन्द्र लिङ्गदेनको सम्मान कायम राखियो र?
त्यही त। अनि त्यसमा के छ भन्दाखेरि अलिकति समन्वयको कमी कमजोरी देखिया छ। जसले चाहिँ समन्वयकारी भूमिकाहरू गरे उनीहरूमा अलिकति व्यवस्थापकीय कमजोरी देखिया छ। तर हामीले यो सबै कुरालाई बिर्सेर हामीले एउटा महान उद्देश्य प्राप्तिको लागि हामी सबै मिलेर जानुपर्ने हुन्छ। पार्टीलाई पार्टीको चाहिँ पनि पार्टी अध्यक्ष भनेपछि यो पार्टीको चाहिँ नि निर्वाचित पार्टी अध्यक्ष भएको हुनाले पार्टी अध्यक्षलाई पनि हामीले चाहिँ अत्यन्त विश्वासमा लिएर उसको सम्मानलाई कायम राखेर हामीले चाहिँ साथ लिएर अगाडि बढ्नुपर्छ।
अब त्यसको सूत्र के हुन सक्ला त? किनभने राप्रपाले अब आफ्नै किसिमले आन्दोलन अगाडि बढाउने, नवराज सुवेदीको पनि अगाडि बढ्ने, राप्रपाका नेता कार्यकर्ता विभाजित हुने। अब रविन्द्र मिश्रले कता काम गर्ने? उहाँ सदस्य सचिव हुनुहुन्छ नवराज सुवेदी मातहत, यता हुनुहुन्छ उहाँ पार्टीको उपाध्यक्ष। धवल शमशेर राणाले कहाँ काम गर्ने? धवल शमशेर राणा आफ्नो पार्टीको महामन्त्री, त्यहाँ आन्दोलन परिचालन कमिटीको उहाँ संयोजक हुनुहुन्छ। अब यता पनि नवराज सुवेदी मातहतकोमा आन्दोलन परिचालन कमिटीको संयोजक हुनुहुन्छ। अब यिनीहरूले कहाँ काम गर्ने त? राप्रपाको अभियानमा काम गर्ने कि नवराज सुवेदीको अभियानमा काम गर्ने? यो त छुट्टिन पर्यो नि।
होइन, यो के भन्दाखेरि यहाँले कसरी बुझिदिनु पर्यो भन्दाखेरि दुर्गा प्रसादजीले पनि आफ्नै कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, केशरबहादुर विष्टजीले पनि त्यो गरिराख्नु भएको छ। अब राप्रपाले गर्ने नै भयो, राप्रपा नेपालले पनि आफ्नो ढङ्गले कार्यक्रमहरू सञ्चालन गरिरहेकै छन्। अन्य हिन्दूवादी राष्ट्रवादी सङ्गठनहरूले पनि आफ्नो आफ्नो तरिकाले अगाडि बढिरहेछन्। तर जब हामी चाहिँ निर्णायक चाहिँ नि हामीले चाहिँ के अरे कार्यक्रम गर्छौँ, जुन वार्की पार्कको हामीले चाहिँ कार्यक्रम गर्छौँ हामीले, त्यति बेला हामी एक ठाउँमा हुन्छौँ हामी, त्यसमा शङ्कै नगर्नु तपाईँले।
त्यो कहिले हुन्छ त?
अब छिटै अब हामीले होइन अब त्यो सबै तयारी भइसकेको छ।
आन्दोलनको खाकै बनिएको छैन।
अब के भन्दाखेरि नवराज सुवेदीजीले अब जुन अब चाहिँ नि आह्वान गर्नुहुन्छ अब निकट भविष्यमा नै, त्यसपछि हामी अगाडि बढ्छौँ।
त्योभन्दा अगाडि नै राप्रपा फुट्छ कि भन्ने स्थिति देखियो।
त्यो सम्भव छैन। अब अहिले के छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी निश्चित रूपमा यो देशको सबैभन्दा बलियो विचार लिएर हिँडेको पार्टी हो। हिन्दुत्व र संवैधानिक राजतन्त्र भन्ने जुन विचार छ नेपाली समाजको सबभन्दा बलियो विचार हो यो। तर के भन्दाखेरि धेरै कारणहरूले हामी अहिले कमजोर भएका छौँ, पार्टी फुट्ने जुट्ने, त्यो कारणले गर्दाखेरि अब हामीले फुटको छैन, हामीले त्यो पीडा अब हामी सहन सक्दैनौँ। जसले पार्टी फोड्ने कुरा गर्दछ त्यो मान्छेलाई पार्टीबाट पाखा लगाइन्छ।
अब राजेन्द्र लिङ्गदेनलाई संसदीय दलको नेताबाट हटाउने खेल त सुरु भइसक्यो राप्रपामा,
त्यो मलाई लाग्दैन, त्यस्तो केही सम्भावना म देख्दिनँ।
हस्ताक्षर चलिसक्यो। तपाईँलाई थाहा नहुने कुरै भएन, तपाईँलाई थाहा छ, भन्न चाहिँ अप्ठ्यारो लाग्ने हो।
त्यस्तो केही होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन।
राजेन्द्र लिङ्गदेनलाई संसदीय दलको नेताबाट हटाउन खेल सुरु भइसकेको छ, हस्ताक्षर भइसकेका छन्।
त्यो चाहिँ मेरो नोटिसमा छैन है, म तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि मैले चाहिँ त्यो कुरा मैले बुझाएको छैन।
यो प्रकारका खेलहरू भयो भने त न राप्रपा बलियो हुन्छ, न यो देशमा राज संस्था फर्काउने खेल नै सफल हुन्छ।
होइन, यहाँ कस्तो मैले अघि नै तपाईँलाई भनिहालेँ, जस्तो के छ भन्दाखेरि अहिले हामीले जुन काम गर्न लागेका छौँ त्यसमा व्यक्तिगत आकाङ्क्षा राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि ए मौका पारेर चाहिँ ड्यामेज गर्ने
हो।
हो, त्यस्तो कुत्सित विचार लिएर हिँड्दाखेरि के हुन्छ भन्दा त्यसले त पार्टीलाई हानि गर्छ नि त। त्यस्तो गर्ने होइन। हामीले त अहिले त एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नु पऱ्यो। हामीले सबैलाई समेटेर, सबैको हृदयलाई जितेर, मनलाई जितेर हामी सब एक भएर चाहिँ अगाडि बढ्ने बेला हो अहिले।
तपाईँले तयारी राम्रो छ भन्नुभयो, तर राजावादी शक्तिहरू र स्वयं राजा ज्ञानेन्द्र शाहको पनि होमवर्क देखिएन। फागुन 7 गते उहाँको स्टेटमेन्ट आउनुभन्दा अगाडि मान्छेहरूले के सोचेका थिए भने राजाले यस्तो स्टेटमेन्ट दिँदाखेरि कम्तीमा तयारी त भयङ्कर गरेको हुनुपर्छ, आन्तरिक तयारी पनि होला, बाह्य शक्तिलाई मिलाउनुको निम्ति पनि त्यो सम्पूर्ण कुराहरू भइसकेको होला भन्ने ठानिएको थियो। उहाँको सन्देश आएको लामो समयपछि बल्ल चाहिँ अलिकति राप्रपा लगायतका शक्तिहरू जुर्मुराए, तर केही पनि तयारी रहेनछ। एउटा आन्दोलनको कमिटी त बनाएर रहेनछ, त्यो कमिटीमा को को सदस्य बन्ने त्यो पनि थाहा रहेनछ। एकले अर्कालाई नस्वीकार्ने, एकले अर्काको अस्तित्व त्यो स्वीकार नगर्ने परिस्थितिलाई त्यसको पनि कुनै समाधान खोजिएको रहेनछ। अहिले त छताछुल्ल भयो नि, बिना होमवर्क राजा ज्ञानेन्द्र शाह र तपाईँहरू अगाडि बढिरहनु भएको छ।
त्यस्तो केही पनि होइन है। तपाईँहरूले चाहिँ त्यो के भन्दाखेरि चाहिँ नि हाम्रो व्यापक तयारी छ। सबभन्दा पहिला त हामीले के गरिरहेछौँ भन्दाखेरि अहिले महाराज सरकार चाहिँ नि प्रत्यक्ष शासनमा आउने कुरो होइन। हाम्रो के हो भन्दाखेरि यो मुलुकलाई चाहिँ एकीकरण गर्नको लागि स्वर्गीय श्रीपाद बडा महाराजराज पृथ्वीनारायण शाह सरकारबाट जुन योगदान गरिबक्स्यो, एकीकरण जुन गरिबक्स्यो, त्यसपछि यो 63 साल अथवा 46 सालसम्म आइपुग्दाखेरि त्यति बेलासम्म शाहवंशी राजाहरूले यो मुलुकको चाहिँ नि रक्षा गर्नको लागि जुन योगदान खेलिबक्स्यो त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। र त्यसपछि के भन्दाखेरि राजा चाहिँ कार्यकारी भूमिका नभएर संवैधानिक राजाको रूपमा ती महान राजा पृथ्वीनारायण शाह सरकारको प्रतिनिधि पात्रहरू, वंशजहरूको चाहिँ प्रतिनिधि पात्रहरू चाहिँ नि निरन्तर रूपमा चाहिँ नेपालको चाहिँ एउटा राजाको रूपमा चाहिँ संवैधानिक राजाको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यो कुरालाई चाहिँ दलहरूले स्वीकार्नुपर्छ। विगतमा
दलहरू प्रतिवादमा छन्।
उहाँहरूले चाहिँ नि पनि केही कमी कमजोरीहरू गर्नुभएको थियो होला, हाम्रो तर्फबाट पनि सानोतिनो कमी कमजोरी भएको होला। तर मूल कुरा त यो राष्ट्र त हामी सबैको हो नि त, राष्ट्र हाम्रो हो र यो राष्ट्रलाई चाहिँ
तपाईँहरूको जो दलहरूले बुझ्नुपर्छ, सहमतिमा आउनुपर्छ भन्ने कुरा छ, त्यसलाई त दलहरूले ठाडै इन्कार गरिसके। दलहरूका एक्टिभिटी हेर्नुहोस्, 15 गते तपाईँहरू विरुद्ध प्रदर्शन हुँदैछ काठमाडौँमा, लाखौँ मान्छे उतार्ने उनीहरूको तयारी छ, दिनौँ बैठक चलिएको छ होइन। एमाले त पार्टीको निर्णय नै गरेको छ कि राजाका जो गतिविधिहरू छन् त्यसको प्रतिकार गर्न, जनपरिचालन गर्ने नेकपा एमालेको निर्णय छ, जनपरिचालन गरिएको छ। काङ्ग्रेसका कुराहरू सुनिसक्नुभयो, अब माओवादीको त कुरै नछोडौँ। माओवादीका अध्यक्ष प्रचण्डको भाषण त तपाईँले सुनिसक्नुभयो, सुन्ने बित्तिकै तपाईँको रगतमा बाढी आउँछ होला, त्यसरी रगत उम्लेर आउँछ होला। त्यो प्रकारको बाढी राज संस्था राजाका बारेमा उहाँले दिइरहनु भएको छ। अनि यस्तो धारणा राख्ने, यस्तो सोच भएका, यस्तो विचार भएका राजनीतिक दल नेताहरूसँग तपाईँ सहमतिको कुरा गर्ने
होइन, यो के भन्दाखेरि तपाईँहरूले कसरी बुझ्नु पर्यो भने शाहवंशी राजाहरूको चाहिँ गौरवशाली परम्परा के हो भन्दाखेरि लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने र यी राजनीतिक पार्टीहरूले कुनै युद्ध जितेका पनि होइनन्, यिनीहरूले कुनै क्रान्ति गरेका पनि होइन। 63 सालमा यिनीहरू 8-10 दिन उफ्रे, त्यसपछि राजा र राजनीतिक दलहरूको बिचमा एउटा समझदारी भयो, राजा संवैधानिक भएर बस्ने अनि त्यसपछि राजनीतिक पार्टीले शासन व्यवस्था चलाउने। तर यिनीहरूले व्यवहारमा यिनीहरूले चाहिँ बेइमानी गरे र गणतन्त्रको घोषणा गरे। तैपनि महाराज सरकारले त्यसलाई चाहिँ सहज ढङ्गबाट स्वीकार गरिबक्सेर ल ठिकै छ, अब चाहिँ मलाई पनि धेरै ठुल्ठुलो दबाबहरू थियो विदेशतिरबाट है। अब मैले चाहिँ तर चाहिँ अब के भन्दाखेरि मैले चाहिँ केही कुराहरू चाहिँ यो राष्ट्रिय स्वाभिमानमा असर पर्ने खालको केही कुराहरू मैले दिएको भए मलाई चाहिँ यिनीहरूले छुने पनि थिएनन्। तर म चाहिँ त्यो चाहिँ नमान्ने पक्षमा थिएँ। तर राजनीतिक पार्टीहरूले र नेपाली जनताले मलाई अहिले चाहिँ साथ दिएनन्। त्यो कारणले गर्दाखेरि म चाहिँ ल केही समयको लागि बरु म चुप्लाएर बसिदिन्छु, म चाहिँ नि जनताको नासो जनतालाई म दिन्छु केही समयको लागि भनेर सरकारबाट चाहिँ त्यो बक्स्या हो त्यो। त्यही भएर संसद पुनर्स्थापना भयो, सरकारबाटै गरिबक्स्या हो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्ति गरिबक्स्यो, त्यो सबै हालमा सरकारले गरिबक्स्या हो। त्यत्रो ठुलो त्याग गरेपछि मुलुक अहिले कहाँ गयो त, मुलुक कता पुग्यो त अहिले? अत्यन्त चाहिँ अप्ठ्यारो स्थितिमा हाम्रो चाहिँ देश गइरहेछ अहिले। त्यस कारणले गर्दा यसलाई कसले रोक्ने भन्दाखेरि अब म चाहिँ अगाडि आउँछु भनेर महाराज सरकारले अब चाहिँ उहाँले चाहिँ नि त्यो शाही सन्देश बक्स्या हो त्यो। त्यसैले अब कुरो के छ भन्दाखेरि पहिलो हाम्रो प्रयास के हुन्छ भन्दाखेरि राजनीतिक पार्टीहरू सकेसम्म सहमतिमा आउन् र उनीहरूले आफूले जुन गल्ती गरेका छन् 63 सालमा विदेशीको इसारामा, विदेशीको पैसा र पदको लोभमा परेर जुन बेइमानी गरे मुलुकलाई, त्यसलाई उनीहरूले सच्याउनुपर्छ भन्ने हाम्रो भावना हो। तर तपाईँले चाहिँ एउटा के बुझ्नु भन्दाखेरि राजनीतिक पार्टी जतिसुकै उफ्रे पनि सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा भने नेपाली जनता हो। तपाईँले जुन चाहिँ के अरे उसमा हेर्नुहोस्, त्यो के भन्दाखेरि 25 गते मार्च शाहको फिटी सवारीमा हेर्नुहोस्, तपाईँले एयरपोर्टबाट चाहिँ निर्मल निवासमा जाँदाखेरि 4 घन्टा लाग्यो। त्यो लङ मार्च भन्थ्यो नि पहिला चाहिँ के अरे,
होइन। सडकको मास हेरेर धारणा बनाउने हो भने त अब आउने चैत 15 गते तपाईँहरू पनि हेर्नु होला काठमाडौँमा,
त्यही त होइन। तर त्यो सुन्नु,
तपाईँहरूको मासभन्दा उनीहरूको मास ठुलो भयो भने के गर्नुहुन्छ?
त्यो असम्भवै छ त्यो। हेर्नुहोस्, तिनटै पार्टी मिलेर जनता उनीहरूको पक्षमै छैनन्। अब
उनीहरूका सक्रिय कार्यकर्ता को छन्?
अहिले आउने मान्छे जति होइन, ती सक्रिय कार्यकर्ताहरू महिनावारी खाएर बसेकाहरू, रक्सी र मासु चाहिँ है हो नेपाली नै हुन्, त्यो थाहा छ मलाई, त्यो थाहा छ मलाई, त्यो थाहा छ मलाई।
ती पनि जनतै हुन्, नेपाली नै हुन् नि तिनीहरू, भोटर हुन् नि तिनीहरू, नेपाली नै हुन् तिनीहरू, मतदातै हुन् हाम्रा, नेपाली नागरिक नै हुन् तिनीहरू। अनि
तर तिनीहरू चाहिँ के भन्दा कर बलले आएका, लोभ लालचले आएका मान्छेहरू हुन्। तर त्यो एयरपोर्टमा हाम्रो जुन मान्छेहरू आए त्यो स्वतःस्फूर्त हेर्नुहोस्, हामीले कसैलाई पेट्रोल खर्च दिएनौँ हामीले।
त्यसो हो भने त तपाईँहरूले त निर्वाचनमा राम्रो मत ल्याएर देखाउनु पर्ने होइन र? अस्तिको उपनिर्वाचनमा तपाईँहरूको के हाल भयो? भोट कसलाई हाले?
अनि यो परिस्थितिको कुरा हो, तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि पहिला पहिला 46 साल 45 सालतिर पनि त्यो काङ्ग्रेस एमालेको मान्छे लड्थे नि, एउटा वडाको सदस्य पनि जित्दैन थियो उनीहरूले। यो समयको कुरो हो कि, त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा समय बलवान हो। मान्छे
नै तपाईँले जनता हामीसँग छन् भन्नुभयो नि, त्यसै गरी एयरपोर्टदेखि निर्मल निवाससम्मको भिड 4 घन्टा लाग्यो भन्नुभयो नि, त्यो भिडले त राप्रपालाई भोट हालेको देखिनु पर्यो नि।
त्यो हाल्छन् अब।
अस्ति मात्रै हो उपनिर्वाचन, जमानत जफत भएको छ
होइन, ठिक छ।
क्यान्डिडेटहरूको।
एउटा कुरा के भन्दाखेरि हामीले बोकेको मुद्दा छ नि अत्यन्त चाहिँ नि राम्रो मुद्दा छ, उत्कृष्ट छ है। यसलाई चाहिँ नि पार्टीले चाहिँ ओनरसिप लिन सक्नु पर्यो इमान्दारीसँग। अहिलेको यो अभियानमा जुन छ नि हामीले चाहिँ नि कुनै आग्रह पूर्वाग्रह नराखिकन हामीले चाहिँ निर्णायक रूपमा चाहिँ पार्टी चाहिँ अगाडि बढ्यो भने
तपाईँहरूलाई कुन शक्तिको साथ छ? जस्तो राज संस्था पक्षधर तपाईँहरू त भइहाल्नुभयो, तपाईँहरू त लाग्ने नै हुनुभयो। त्यसबाहेक हाम्रो देशमा त व्यवस्था परिवर्तनको निम्ति नेपालको सुरक्षा निकाय पनि उसको पनि भावना बुझ्ने काम हुन्छ, उसको सेन्टिमेन्ट्स के छ, कतातिर ढल्केको छ, समर्थन कता छ, त्यो हेर्ने काम हुन्छ। छिमेकीहरूको पनि सद्भाव बुझ्ने काम हुन्छ, उनीहरू के चाहन्छन् त? त्यो नभइकन हुँदैन। 46 सालको परिवर्तन होस्, 62 63 होस्, त्योभन्दा अगाडि 7 सालको होस्, हरेक कुरामा हाम्रो छिमेकीहरूको सद्भाव, उनीहरूको भूमिका नभइकन यहाँ परिवर्तन सम्भव देखिएको छैन। यो भन्नुको अर्थ नेपाली जनतालाई अपमान गरेको होइन, यो तितो सत्य हो। तपाईँहरूलाई साथ कसको छ?
होइन। तपाईँले कसरी बुझ्नु पऱ्यो भने तपाईँले सुरक्षा निकायको कुरा गर्नुभयो, मलाई के लाग्छ भने सुरक्षा निकाय मात्र नभएर कर्मचारी लगायत कोही पनि अहिले खुसी छैनन् हो, सबै चाहिँ असन्तुष्ट छन् अहिले। र चाहिँ नि व्यवस्था परिवर्तन भइदियो भने बरु ठिक छ भनेर उनीहरूले भनिरहेको छन् सबैले है।
तपाईँहरूलाई लागेको कुरा हो,
बाहिर होइन, बाहिर चाहिँ नि उनीहरू चाहिँ देखिन सकेका छैनन्, तर चाहिँ आन्तरिक रूपमा उनीहरूले कुनै न कुनै रूपमा हामीसँग सम्पर्क पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि हामीलाई के लाग्दछ भन्दाखेरि सुरक्षा निकायहरूले, चाहे त्यो आर्मी होस्, चाहे प्रहरी होस्, चाहे मतलब चाहिँ सशस्त्र होस्, उनीहरूले चाहिँ नि हामीलाई सहानुभूति राख्छन्। अब विदेशीको तपाईँले जुन कुरा गर्नु
त्यसमा चाहिँ अब्जेक्सन छ है। जो तपाईँले सुरक्षा निकाय नेपाली सेना लगायतले हामीमाथि सहानुभूति राख्छन् भन्नुभयो नि, हिजो सेनाको वक्तव्य आएको छ, कसैप्रति सहानुभूति छैन। नेपालको संविधान 2072मा नेपाली सेना प्रतिबद्ध छ, हिजोको वक्तव्यमा त्यही कुरा छ।
होइन होइन होइन, अहिले कुरो के छ भने निश्चित रूपमा सेना भने चाहिँ के हो भने नेपालको चाहिँ सबैभन्दा चाहिँ नि अनुशासित र सबैभन्दा बलियो संस्था हो त्यो।
सहानुभूतिको कुरो त कहीँ पनि छैन।
उनले अहिले कतै पनि लागेको देखाउनु हुँदैन। तर नेपाली सेनाको सबभन्दा गौरवशाली परम्परा के छ भन्दाखेरि जुन परिवर्तन हुन्छ त्यसलाई उहाँले साथ दिइहाल्नुहुन्छ, चाहे त्यो 7 सालको परिवर्तन होस्, चाहे त्यो 46 सालको परिवर्तन होस्, चाहे त्यो चाहिँ नि 63 सालको परिवर्तन होस्। त्यति बेला त परमाधिपति हुनुहुन्थ्यो नि त हाम्रो राजा, तर चाहिँ परिवर्तनलाई उहाँले साथ दिनुभयो होइन। त्यति बेला हाम्रो यो चाहिँ सेना चाहिँ नि के भन्दाखेरि सुन्नु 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 मेरो कुरा सुन्नु, तर
परिवर्तनलाई साथ दिनुभयो, तर राज संस्थाबाट लोकतन्त्र गणतन्त्रमा जाने अवस्थामा साथ दिएको देखियो, राज संस्था बचाउनुको निम्ति चाहिँ साथ दिएको देखिएन।
त्यही होइन, त्यही होइन होइन, जुन जुन त्यही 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 म तपाईँलाई भन्छु, जुन होइन मैले तपाईँलाई त्यही
नेपाली सेनाले चाहेको भए यो 62-63 को आन्दोलनले यो मुलुकबाट राज संस्था विदाई हुन्थेन,
म तपाईँलाई त्यही त भनिरहेको छु। मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि परिवर्तनलाई उहाँले साथ दिनुहुन्छ। जस्तो कि तपाईँले के मान्नुहोस् भन्दाखेरि कोट पर्व हुँदाखेरि पनि राजा र चाहिँ के भन्दाखेरि चाहिँ नि रानी हुँदाहुँदै पनि त्यति बेला त नेपाल के अरे नेपाली सेनाले त जङ्गबहादुरलाई साथ दियो हो नि त है। किन परिवर्तन हुने बित्तिकै उहाँहरूले साथ दिइहाल्नुहुन्छ, त्यही कारण म त्यसमा ढुक्क छु।
तर उहाँहरूले संविधान टेक्छौँ भन्नुभएको छ। तपाईँहरू यो संविधानलाई मान्नुहुन्न।
अनि 7 साल सुन्नु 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 न तपाईँले
नेपाली सेनाले संविधान अनुसार भनेको छ, तर तपाईँहरू 72को संविधान ढाल्न खोज्नुहुन्छ, कुरै मिलेन नि।
अनि तपाईँले सुन्नु, तपाईँले त्यही त म भन्दैछु, 7 सालमा पनि त त्यो संविधान च्यातिया हो नि त होइन, 17 सालमा पनि च्यातिया हो संविधान है।
47को पनि च्यात्यो।
अनि त्यसपछि त्यहाँ 46 सालमा पनि नयाँ परिस्थिति आयो होइन। हरेक परिवर्तनमा उहाँले साथ दिनुभएको छ नि त
परिवर्तनलाई साथ देला, तर परिवर्तन गर्नमा चाहिँ साथ दिँदैन तपाईँहरूलाई। परिवर्तन भइसकेपछि त उसले त्यसलाई स्वीकार गर्नुपर्ने स्थिति भयो, तर परिवर्तन हो।
होइन। परिवर्तन चाहिँ नेपाली जनताले गर्ने हो नि त। नेपाली परिवर्तन नेपाली जनताले गर्ने हो। तपाईँले विदेशीको कुरा गर्नुभयो, विदेशीको कुरा के हो भन्दाखेरि विदेशीलाई अहिले नै हामीले चाहिँ तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म भन्दछु, यदि हामीले चाहिँ नि गणतन्त्र चाहिँ नि, यदि हामीले चाहिँ नि परराष्ट्र, गृह र पानी जलस्रोत भनौँ न, यो चाहिँ तपाईँहरूले भनेअनुसार हामी चाहिँ तपाईँलाई चाहिँ जिम्मा लगाइदिन्छौँ, हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने बित्तिकै एक महिनामा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ।
हो,
अहिले पनि पहिला 46 सालमा पनि त्यही माग हो, 63 सालमा पनि त्यही माग हो, अहिले पनि त्यही कुरा हो फेरि।
गृह, परराष्ट्र र जलस्रोत।
र है परराष्ट्र अनि रक्षा, गृह होइन रक्षा है। त्यस कारणले मैले तपाईँलाई के भन्नु खोजेको भने हामी चाहिँ नि यो परिवर्तन नेपाली जनताको चाहिँ चाहना हो र नेपाली जनताले नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो
अब यति कुरा गरिरहँदा के छ भने जसले चाहिँ हाम्रो जलस्रोत, परराष्ट्र सुरक्षाका कुराहरूमा आफ्नो नियन्त्रण खोजिरहेको छ उसलाई बुझायो भने एक महिनामै परिवर्तन भन्नुभयो नि, त्यो शक्तिले नेपालमा हिन्दू गणराज्य खोजेको हो, राज संस्था होइन, हिन्दुत्व खोजेको, हिन्दू राष्ट्र चाहिँ हुनु पर्यो, हिन्दू राष्ट्र भए पुग्छ। अर्को कुरो, हाम्रो देशबाट एमाले नेतृत्वको केपी शर्मा ओलीलाई विस्थापित गर्न खोजेको, एउटा यो देशमा हिन्दू राष्ट्र कायम गर्न खोज्ने, अर्को चाहिँ केपी ओलीलाई विस्थापित गर्न खोज्ने, यो मात्रै उसको चाहना छ, बाँकी होइन।
होइन।
त्यो पुरा भइसकेपछि यही हिन्दू गणराज्य अगाडि बढ्छ, हिन्दू कायम हुन्छ, तर राज संस्था होइन भन्ने बुझाइ र यो विश्लेषण पनि छ।
होइन, तपाईँलाई म के भन्नु छु भने को कोले के के चाहने भन्ने त अब कुरो के भन्दाखेरि सबैको आफ्नो आफ्नो एजेन्डा हुन्छ। तर हामी देशभक्तहरू, यो देशलाई माया गर्ने मान्छेहरूले हामी के भन्न छौँ भन्दाखेरि हिन्दुत्व र चाहिँ नेपाली राष्ट्र संस्थाको यो माटोसँग, यो मातृभूमिसँग गहिरो सम्बन्ध रहेको छ, अनन्याश्रित सम्बन्ध रहेको छ। र यो चाहिँ नि दुईवटा चाहिँ एलिमेन्ट चाहिँ नि नेपालमा चाहिँ नि मेटिने हो भने यो राष्ट्रको अस्तित्व नै समाप्त हुन्छ भन्ने हाम्रो मान्यता हो है। त्यस कारणले गर्दाखेरि
दुईटा कुन एलिमेन्ट?
संवैधानिक राष्ट्र संस्था, शाहवंशी राजाको चाहिँ नेतृत्व र चाहिँ हिन्दुत्व, यो दुईवटा चिज भएन भने मुलुकको अस्तित्व चाहिँ नि समाप्त हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ, हिन्दुत्वलाई चाहिँ हामीले चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो लडाइँ हो, यो हाम्रो एजेन्डा हो है। र हामीले
अब तपाईँहरूको लडाइँ भनेको नेपालका गणतान्त्रिक दलहरूसँग हो। तपाईँले अघि नै दिनुभएको पहिलो अप्सन सहमतिको हो। अब सहमतिको सम्भावना देखिँदैन दलहरूसँग, किनभने संवाद नै सुरु भएको छैन, त्यसतर्फ दलहरू जालान जस्तो सङ्केत पनि देखिया छैन। अब त्यसपछिको अर्को अप्सन भनेको तपाईँहरूको आन्दोलन हो।
आन्दोलन
आन्दोलन भयो भने त दलहरूसँग तपाईँहरू भिड्नुहुन्छ, सक्नुहुन्छ यी दलहरूसँग भिड्न?
तपाईँले के मान्नुहोस् भन्दाखेरि 46 सालमा अब त्यति बेला हाम्रो लिस्टमा 151जना कम्युनिस्ट थिए अनि 1100 चान्चुन चाहिँ हाम्रो चाहिँ काङ्ग्रेसहरू थिए। 4000 चाहिँ गाविसहरूमा चाहिँ हाम्रै चाहिँ के अरे प्रधानमन्त्रीहरू थिए। यो देशका सम्पूर्ण संरचनाहरू हाम्रै ठाउँमा थिए, हाम्रै हातमा थियो। त जनताले परिवर्तन चाहे, परिवर्तन भयो हो। अहिले यिनीहरूसँग सबै कुरा छ, तर जनता यिनीहरूसँग छैनन्। जनतालाई यिनीहरूले बेइमानी गरेका छन्, जनताको स्वाभिमानमा चोट पुगेको छ र जनताले परिवर्तन चाहन्छन्। जुन चाहिने
नै, यो जनताले परिवर्तन चाहन्छन् भन्ने कुरा मात्रै भयो, तपाईँहरूले सडकमा चाहिँ आन्दोलन गर्न सक्नु पर्यो नि।
त्यो हामी देखाइदिन्छौँ, त त्यो हामी देखाइदिन्छौँ। आन्दोलनमा चाहिँ हामीले सकेसम्म चाहिँ नि हामी चाहिँ समझदारीमै जानुपर्छ, हामी सबै मिलेर। किन भोलि हामीले कुनै अटोक्रासीको कुरा गरेर होइनौँ नि हामी त के भने
एउटा कुरा के भने हामी देखाइदिन्छौँ भन्नुभयो नि, राज संस्था पक्षधर राजनीतिक दल र नेताहरूले देखाउन सक्ने भएको भए यो देशबाट राज संस्था विदाई नै हुन्थेन। 62-63 को आन्दोलनपछि जसरी चाहिँ तपाईँहरू भन्नुहुन्छ नि जनताको भावना नबुझिकन, जनमत सङ्ग्रह नगरिकन, चोर शैलीमा मान्छेलाई ढाँटेर भ्रम छलेर संविधान प्रतिनिधि सभाबाट राज संस्थालाई विदाई गरियो, हिन्दू राष्ट्रलाई विदाई गरियो भनेर, त्यो बेलामा चाहिँ त्यो शक्ति सडकमा आउनु पर्दैन। त्यो बेलामा तपाईँहरूले आफ्नो शक्ति सडकमा ल्याउन सक्नु भएन। यसको अर्थ के हो भने कुरा गर्ने तर राज संस्थाको निम्ति, हिन्दू राष्ट्रको निम्ति आन्दोलन गर्नु पर्यो, त्यस्तै परी ज्यान नै उत्सर्ग गर्नु पर्यो भने सबैभन्दा डराउने भनेको राज संस्था पक्षधर नेता कार्यकर्ता हुन्।
अनि तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने 2065 सालको जेठ 15 गते जुन दिन संविधान चाहिँ गणतान्त्रिक संविधान चाहिँ अन्तरिम संविधान चाहिँ घोषणा हुन गइरहेको थियो, त्यति बेला यसको विरुद्धमा जुलुस निकाल्ने मान्छे त मै हो नि त। मैले अरूको चाहिँ जिम्मा लिन्न।
तपाईँले गर्नुभयो हो।
किन भन्दाखेरि तर मैले आफूले जुलुस निकालेर त्यति बेला गणतन्त्र चाहिँ के अरे जुलुस निकालेर न्युरोनमा जुलुस निकालेर मैले त्यति बेला भने मैले तपाईँहरूले बेइमानीको जग्गामा उभिनु भएको छ, तपाईँहरू हाम्रो बिचमा यो सहमति भएको थिएन, राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीहरूले नै शासन व्यवस्था चलाउने भनेर हामी बिचमा सहमति भएको थियो। तपाईँले बेइमानी गर्न लाग्नुभयो, यसलाई सच्याउनुहोस् भनेर मैले चाहिँ त्यति बेला जुलुस निकालेर मैले त्यो भाषण गरेको थिएँ मैले त्यति बेला। त्यस कारणले मैले अब अरूको म जिम्मा लिन्न, तर यो विचारको एउटा इनिसिएटर हो म। यो विचारले, किनभने म नेपाललाई माया गर्छु, यो नेपाल चाहिँ नि पृथ्वी रहेसम्म यो नेपाल राष्ट्र रहनुपर्छ र नेपाल राष्ट्र रहनको लागि राष्ट्र संस्था र चाहिँ हिन्दुत्व चाहिँ हुनुपर्छ, नभए चाहिँ नि यत्रो ठुलो चाहिँ यो चाहिँ विश्वको चाहिँ राजनीतिक चाहिँ चलखेल भइरहेछ।
अनि तपाईँ राजभक्त हो, यसमा कुनै शङ्का भएन, तर तपाईँले भन्नुभयो नि मैले एक्लै जुलुस निकालेको थिएँ भनेर। आज तपाईँको पार्टीमा त्यो कुराको मूल्याङ्कन भएको छ? तपाईँ नवराज सुवेदीको समितिमा हुनुहुन्छ? छैन। राप्रपाले तपाईँलाई कुनै जिम्मेवारी भूमिका ल जगत गौचनको नेतृत्वमा यसो गरौँ भनेको छ? छैन। काउन्ट नै छैन नि त तपाईँको।
अनि एउटा के भने तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि त्यो काउन्ट त आफूले आफूलाई गर्ने हो कि, आफूले आफूलाई सम्मान गर्ने, आफूले आफूलाई होइन, पार्टीले केही पनि कसैलाई केही पनि भूमिका दिँदैन, आफ्नो भूमिका आफूले बनाउने हो।
पार्टीले भूमिका दिनु परेन तपाईँलाई?
म यसपालि चाहिँ अध्यक्षमा लड्न खोजेको थिएँ म, तर विभिन्न कारणले गर्दाखेरि अब चाहिँ नि म लडिनँ, उपाध्यक्षमा लडेँ, थोरै भोटले हारेँ म।
हो।
मैले जितेको भए चाहिँ नि म चाहिँ पार्टीलाई धेरै माथि उठाउँथेँ मैले। त्यस कारणले यो कसैले जिम्मेदारी लिने मान्छे चाहिँ नि कमजोर मान्छे हो। भूमिका आफूले बनाउनुपर्छ, आफूले लिनुपर्छ र सही समयमा सही कदम चाल्नुपर्छ।
कहिले हुन्छ त परिवर्तन? अथवा राजा कहिले आउनुहुन्छ अब हाम्रो देशमा? या राज संस्था, संवैधानिक राज संस्था कहिले कायम हुन्छ?
होइन, अब हामी निकट भविष्यमा नै तपाईँले कुरा के बुझ्नु भने मैले अघि नै भनिहालेँ, नेपाली राज संस्थाको शाहवंशी राजाहरूको लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने परम्परा छ, गौरवशाली परम्परा। त्यसैले गर्दा दलहरूलाई हामीले चाहिँ अझै पनि तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सहमतिमा आउनुहोस्, शासन व्यवस्था तपाईँहरूले नै चलाउने हो, राजालाई चाहिँ एउटा सम्मानजनक स्पेस दिनुहोस् भनेर हामीले बारम्बार भनिरहेको छौँ। अब त्यसको पनि एउटा सीमा हुन्छ। अब चाहिँ हामी एक दुई हप्ता अझै कुर्छौँ हामीले है, तर यिनीहरूले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरेनन् भने त्यसपछि हामी सडकमा जान्छौँ।
एक दुई हप्ताभित्र दलहरू सहमतिमा आउनु पर्यो।
ए
यो चाहिँ दलहरूलाई अल्टिमेटम हो।
आउनु पऱ्यो, हो हो, त्यो पक्का हो त्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जगत गौचन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.